विश्व मुटु दिवसको अवसरमा मोरङको बुढीगङ्गा 2 स्थित विराट मेडिकल college and teaching hospital र रोटरी क्लब अफ विराटनगर डाउनटाउनको सहकार्यमा विश्व मुटु दिवसको अवसरमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। मुटु रोग सम्बन्धी सचेतना फैलाउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। वर्षमा एकपटक मात्र नभई हरेक दिन मुटुको ख्याल राख्न आवश्यक रहेको हस्पिटलकी मिडिया संयोजक लिना थापाले बताएकी थिइन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहले हृदयघातबाट बच्ने उपाय, लक्षण र उपचारबारे विस्तृत रूपमा जानकारी दिएका थिए। उनले विश्वभर 1 करोड 86 लाख मानिसलाई हृदयघात भएको र त्यसबाट 33%को मृत्यु हुने गरेको बताएका थिए। खानपान, तनाव, शारीरिक निष्क्रियता र वंशाणुगत कारणले हृदयघात हुने गरेको उनी बताउँछन्। छातीमा भारीपन, धेरै पसिना आउनु, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने जस्ता हृदयघातका सामान्य लक्षणहरू रहेको डाक्टर शाहले बताएका छन्। मनोसामाजिक परामर्शदाता तुलसा कार्कीले तनाव हृदय रोगका लागि प्रमुख कारण भएको र तनाव व्यवस्थापनले मुटुको स्वास्थ्य सुधार गर्न सकिने बताए। डाइटिसियन विक्रम ढकाल, राजीव गुरागाई र अपेक्षा प्रधानले मुटु स्वास्थ्यका लागि स्वास्थ्य आहार विषयमा जानकारीमूलक सत्रको आयोजना गरेका थिए। कार्यक्रममा डाइटिसियन र न्युट्रिसनिस्टहरूको विशेषज्ञ टोलीले स्वास्थ्य मुटुको लागि आवश्यक आहारबारे जानकारी दिए। विशेषज्ञहरूले स्वास्थ्य मुटुका लागि प्राथमिकता दिनुपर्ने र जोगिनुपर्ने खाना विषयमा विस्तृत रूपमा जानकारी दिएका थिए। विशेष मुटु परीक्षण प्याकेजमा विशेष छुट दिएको छ, जस अन्तर्गत 3999 रुपियाँमा उपलब्ध उक्त प्याकेजमा lipid profile, blood sugar, TMT, ECG, CBC र कार्डियक परामर्श सेवा समावेश गरिएको छ। इको परीक्षण भने डाक्टरको सिफारिस अनुसार 2100 रुपियाँ पर्ने सेवा हाल 1599 रुपियाँमा गरिनेछ। असोज 12 गतेदेखि सुरु भएको छुट विशेष प्याकेजहरू असोज 23 गतेसम्म लागू हुने विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलले जनाएको छ। उक्त कार्यक्रममा अस्पतालका चिकित्सक, रोटरी क्लबका सदस्य, शिक्षक र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रमले मुटु स्वास्थ्यप्रति जनचेतना बढाउन र स्वास्थ्य जीवनशैली अपनाउन प्रोत्साहित गरेको छ।